आइपालि
ओके, यहाँ फर्स्ट
के
टाइम ज्याम ट्राई हान्नु आँट्नु भएको छ मेरो मम्मीले। यसको नाम
खाने त कुनै।
हो किसान। किसान मैले पहिला नै च्याट उयसमा देखेको थिएँ होला हौ।
अनि कस्तो जमेको पो छ त अनि।
यस्तै हुन्छ होला हौ।
त्यसो जमेको त हुन्छ होला चाहिँ जाम भनेको त्यही त।
ल।
नो आइडिया, म त के खानु कि नखानु, तर एक एक खाइदिनु पऱ्यो एउटा। धेरै सुगर हुन्छ भनेर मात्रै नखानु खोजेको। अनि
यो सुगर हुने होइन हौ।
सुगर हुन्छ क्या जुनैमा पनि, कस्तो अब कुरा नगर्नु।
के त्यो गरेको नि, लाउनै दिएन, चारैतिर पो लाउनुपर्छ कस्तो।
ओके, मैले झन् खानै आउँदैन नि त।
यो लाउनु, अर्को चम्ची ल्याउनु नि। लाउनु।
एकछिन एकछिन।
यसमा फेरि एक टाँस्नु क्या अर्को।
Chat, I don't know how to eat this.
फेरि एउटा।
प्लेटमा राख।
कसरी खान्छ हौ खास गरीमा?
राख त्यो प्लेटमा, यहाँ राख, म लगाइदिन्छु। यहाँ राख्न, यसरी लाउने हो के, अनि माथि एउटा ब्रेड लाउनु।
यतिले पुग्छ? धेरै भयो।
हुन्छ त्यसले, यसरी लाउने क्या, अनि माथि एउटा ब्रेड छोप्नु क्या।
यही हो खाजा विदेशीहरूको?
यही त अनि कसले नि पकाइराख्नु भ्याउँछ मान्छेहरूले, यही खाएर जान्छ सबैजना ड्युटी।
Okay chat.
तिमीहरू पनि गएर यही त खाने होला नि।
सो my मम, तपाईँ खाने कि म खानु?
खाऊ।
माथि छोप।
के मम सेट मी ए यो।
अझै गुलियो भएन भने अझै खानु।
रियाक्सन चेक गरौँ न अब। अब टेस्ट हुन्छ है गाइस, फर्किनरहरूको ब्रेकफास्ट टेस्ट हुन्छ आज।
नभो।
म खास गरीमा ब्रेकफास्ट खाने मान्छे होइन, तर यो मैले कहिले खाएको छुइनँ नि त मेरो लाइफमा, त्यसैले म ट्राई मात्रै हान्नु खोजेको हो।
होइन, कहिले खाएको छैन, जाम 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 भन्थ्यो नि, ल्याइदिएको। लागेन भने अलिकति त्यति नै लगा।
भयो लाइन।
लाग्यो? अलिकति लगा, भएन भने।
नचाहन यो को।
न कतै चकातै रहेको थियो चाख्नु नेल्याएँ कि तिम्रो म कति खाएको के कतारमा
सुगर नखाने बानी भएर हो कि क्या हो?
मिठो भएन।
कतारमा झन् कति खान्थेँ खान्थेँ।
बानी नभएको मिठो लाग्दैन यहाँ नखाएपछि।
मिठै आउँछ, गुलियो चिज मिठो हुँदैन, गुवार दिन्न चाहे।
ओवार के चाहिँ।
उसको मुख मिठो हुँदो रहेछ नि त, गुलियै खान्छ क्या।
किन कसरी गुलियो भएको त्यो चिनी बिनाको?
अनि फ्रुटहरू के के गुलियो गुलियो फ्रुटहरू के के मिसाएर बनाएको हुन्छ
ए जे मिसाएर बनाए पनि सुगर हुन्छ क्या।
होइन, गुडहरू के के मिसाउँछ नि त। नेचुरल हो नि त यो, डाइरेक्ट चिनी होइन। अब अर्को ब्रेड लाउनु खानु, म चाहिँ चिया पकाउँछु।
सो फर्किनरहरूको ब्रेकफास्ट।
फेरि खान्छ भने खा, अलिक धेर।
ए यो पर्सन खान्छ होला। यो
अलिक धेर लाएर अलिक कम्ती भयो।
खानु खानु।
अलिक कम्ती भयो।
खानु खानु।
अर्को लाउँछु नि त त्यो खानु।
खानु।
मोटो उसलाई दिनु नि त नि।
अगाडि सानो ल्याउनु भनेको यो यार सानो।
फर्किनरहरूको ब्रेकफास्ट कस्तो हजुर।
ए।
के भयो फेरि?
ओठ पो टोकेको, दबाई दबाई गर्न।
सुमाको मलाई पनि दबाई दबाई जस्तो लाग्यो नि।
त्यो हस्पिटलबाट बिरामी हुँदा दबाई ल्याउँछ नि।
सुमा त मलाई पनि दबाई दबाई जस्तो लाग्यो।
सेम तपाईँसँग।
हुँदैन हौ, त्यो बानी नभयो के मात्र।
कतिको फ्याट छ हौ? फ्याट क्यालोरिज।
कसरी कसरी नाम्ने।
कपाल कहाँबाट आयो?
कसम चिया खाएर आउनु नि, के खाने हो?
त्यहाँ त मेरो लाइफमा खानु म।
यहीँ छोरा त यहीँ अगाडि।
भयो।
कसरी कसरी नानु।
फर्किन खै अघि मैले राम्ररी ज्याम लगाइनँ कि क्या हो भन्नु
एउटा ब्रेडमा तेरो
दबाई दबाई गनायो भन्नुहुँदैछ।
बाजेले
यो
नेपालीबाट बोल्नु नि, अहिले फेरि बुझ्नुहुन्न क्या।
भर्खरै एउटा ब्रेड त लगाइदिँदै सानो सानो त्यो तिम्रो बाजेलाई लग्दै चाख्नु
बाजेलाई लगिदिनुपर्छ होला, बाजेलाई त मिठो लाग्छ होला हौ सायद, किन किन
बुढोहरूले त खाने हो त्यो।
मलाई त लाग्दैछ बाजे। ए तेरि यो धेरै भयो, यतिको त ज्यादा हुन्छ सुगर। कसरी लाउँछ ब्रेड? ल
तल राखेर गर्न, त्यो माथि राखेर हुँदैन क्या। एउटा सानो प्लेटमा यस्तो तल राखेर मजाले लगाउँछ सबै।
हजुर, फर्स्टचोटि खाएको।
लास्टचोटि होला सायद अब।
अनि त्यो विदेशमा
त्यस्तो खाइँदैन प्रायः जस्तो, मिठो पनि त्यो मलाई त ठिकै ठिकै लाग्यो, त्यति साह्रो पनि लागेन, overrated.
काम गर्नेहरू अनि के नास्ता पकाउनु भ्याउँछ त? यस्तै सिसिटो खाएर जान्छ त। कफी बनाउँछ, खान्छ, ड्युटी जान्छ।
फेरि टटाउनु पर्थ्यो क्या फेरि उसमा biscuit.
I will give this 5 out of 10. ब्रेकफास्टको नाममा त ठिकै होला हौ।
अनि युनिकहरूको पनि कति ल्याउँछ।
ब्रेकफास्ट भयो भने ठिकै हुन्छ ब्रेकफास्टको।
अनि युनिकहरूको नदेखेको कति ल्याएर खान्थ्यो त जाम र ब्रेड कति खान्थ्यो।
गुलियो खाने मान्छेहरू के, म गुलियो खान्न नि त ड्याड।
चिनी नखाने क्या त्यो जाम खाउँदा के पनि हुँदैन। कोही कोही
चिनी नखाने रे जाम खाने रे, जाममा पनि हुन्छ क्या सुगर, ठ्याट ड्याड।
जाममा डाइरेक्ट सुगर होइन नि त, त्यो कसो कसो के अरे के के ऊ फ्रुटहरू के के मिसाएर बनाएको हुन्छ त्यहाँ देखेन त नक्सामा सबै फ्रुट छ अरे। त्यसो त झन् धनी मान्छेहरू त खान्छ त नि। अझै योभन्दा कति महँगो महँगो हुन्छ, यो त सस्तो पो हो त, 290को, 400 500को भन्थ्यो।
290 नि।
डेली खाने हो भने त नि यो के अरे अब यो फ्रिजमा राख्यो भने कति 2-3 महिनासम्म पनि हुन्छ। अलिअलि खाने निकाल्दै यो बिग्रिँदैन क्या।
उठो हौ, एकै बाइटमा हानिदिन्छु। होस् होस्, एकै बाइटमा हान्दिनँ, मुख किन ठुलो पारेर खानु।
खोइ अनि मरिच अनि
अरे बा, म पछि आएको सघाइसक्यो कति छिटो।
त्यहाँ मरिच पनि कता पऱ्यो।
तपाईँले एउटा मात्रै खानुपर्ने
धेरै खाइसकेको।
केरा पनि खायो र
अन्त अहिले
गएन जान।
भयो।
यहाँ मरिचै भेटाएन, अचम्मै लाग्यो कता राखेको कि।
अब मलाई पो भन्छ, म च्यात्तो त थाहा छु।
ए त्यहीँ हुन्थ्यो त अनि त्यहीँ हुन्छ यहाँ छ।
मैले ज्याम धेरै नखाएर होला, त्यो साह्रो पनि मिठो लागेन।
तँलाई हेर्नु नि।
खास गरीमा ब्रेड भएर मात्रै खाएको, ब्रेड त मिठो लाग्छ नि त।
त्यहाँ यसो होस् अब लाउँदिनँ। ए यसो गामरी चिया नै उम्रिसक्यो
कम्ती भयो यहाँ, जाम कम्ती भयो यहाँ।
सुरुमा खा त्यस्तो।
10मा कति दिनुहुन्छ? यो 10 मार्क्सको क्वेसन छ अरे, अनि 10 मार्क्समा कति मिठो बनाउन सक्छ भने यसलाई कति मार्क्स दिनुहुन्छ तपाईँ 10मा?
कति दिनु अब?
10 भनेको चाहिँ सबसे मिठो, 1 2 3 चाहिँ ठ्याक्कै कति दिनु, कति दिनुहुन्छ रेटिङ
चक्लेट त 450 चक्लेटको मागेको क्या।
अब मलाई यस्तो क्वेसन।
कति? यदि यो 10 10 भन्नु नि के हुँदैन, 10 5 1 र 10मा।
5 दिन्छु।
ए मैले पनि 5 दिएको थिएँ भनेको थिएँ नि गाइज, त्यही साह्रो पनि मिठो छैन, ओभर रेटेड रहेछ।
कोरियामा पनि हुन्छ र 4-5 लाख तेलगुटीको मान्छेहरू 4-5 लाख कमाउँछ।
धेरै सुगरहरू खाने हुन्न है गाइज।